नमस्कार साथीहरू, अर्काले मेरो बारेमा के सोच्ने रहेछ, उसले मलाई प्रेम गर्छ कि घृणा गर्छ, उसको मनमा के के कुरा चल्ने रहेछन्, उसको विचारबाट मलाई कति हानि नोक्सानी फाइदा के हुने रहेछ, यी सबै कुराहरू जान्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि हो। साथीहरू, खप्तड बाबाको बिचार बिज्ञान किताबको यो अंशबाट हामी मस्तिष्कको एकअर्कामा प्रभाव, मानसिक शक्ति, एकाग्र चित्त र त्यसको शक्ति, ध्यान शक्ति, विचार, मन र श्वासको पारस्परिक सम्बन्धको बारेमा जान्नेछौँ। हो साथीहरू, जब मस्तिष्कमा प्रेम, विरोध, प्रशंसा वा निन्दाको लहर उठ्दछ तब त्यसले अर्काको मस्तिष्कमाथि पनि आफ्नो प्रभाव पार्दछ। पहिलाको मस्तिष्कको प्रभावबाट दोस्राको मस्तिष्कमा प्रेम वा वैर भावना उत्पन्न हुन जान्छ। यदि तिमी कसैसँग प्रेम गर्छौ भने ऊ पनि तिमीसँग प्रेम गर्ला र शत्रुता गर्छौ भने शत्रुता गर्ला। धेरै जसो देखिएको छ कि जस्तो विचार तिम्रो मस्तिष्कमा अर्काको प्रति उत्पन्न हुन्छ, ठिक उस्तै विचार उसको मनमा तिमीप्रति पनि उठेको हुन्छ। मनको सम्बन्ध मस्तिष्कसँग छ र मस्तिष्कको भित्र जो आकाशको भाग छ त्यसमा पहिले विचार उत्पन्न हुन्छ। मस्तिष्काकाश महाकाशको व्यष्टि रूपको अवयव हो। जब विचार वा इच्छा यस मस्तिष्काकाशमा फैलन्छ तब त्यहाँबाट वायुद्वारा महाकाशमा फैलिन जान्छ। अर्थात् इच्छा शक्तिका सूक्ष्म धाराहरू मस्तिष्कको पर्दालाई पार गरेर अधिक बलवान भए भने शीघ्र बाहिर निक्लेर बडो वेगले महाकाशमा फैलिन्छन् र यदि इच्छा शक्ति निर्बल भए भने कठिनाइले पर्दा पार गरेर आसपासमा हराउँछन्। मानसिक शक्ति जब मनन क्रियामा मस्तिष्कले चेष्टा गर्छ तब स्थूल मस्तिष्कमा पाङ्सु वर्णवाला प्रकृतिका रन्ध्रहरूको वृद्धि हुन्छ। मृत्युपछि पशु शरीरको परीक्षा गर्नाले के प्रतीत हुन्छ भने जब विचारशील पुरुषहरूको मस्तिष्क अरूको अपेक्षा अधिक ठुलो मात्रामा होइन, त्यसमा आवृत्तिहरूको ग्रोभ्स सङ्ख्या पनि धेरै हुन्छ। यी आवृत्तिहरूबाट पाङ्सु वर्णवाला मज्जान्तुगत प्रकृतिलाई जो मन क्रियाको समीपवर्ती यन्त्र हो धेरै ज्यादा स्थान मिल्दछ। यसैगरी स्थूल र स्थूल मस्तिष्क व्यायामद्वारा विकसित हुन्छन्। अतः जो तिनलाई उन्नत र पुष्ट गर्न चाहन्छन् उनले निरन्तर प्रतिदिन मानसिक शक्तिहरूको उन्नति र वृद्धिका लागि मनन क्रियाको अभ्यास गर्नुपर्दछ। यसबाट स्वाभाविक शक्तिहरू पनि धेरै चाँडो उन्नत हुन्छन् र तिनको प्रभाव तथा मानसिक तथा शारीरिक विकासहरूमाथि धेरै वेगले पर्दछ। यो अभ्यास नियमबद्ध हुनुपर्दछ, जसबाट यसको प्रभाव पुरा पुरा भएपछि मानसिक शक्तिको वृद्धि हुन्छ र जीवनका साधारण प्रश्नहरूमाथि पूर्वापेक्षा अधिकतर विचार गर्नमा सरलता र सामर्थ्य प्राप्त हुन्छ। नीति एक न्यायशील वेतनाध्यक्ष हो। यो सबैलाई उति नै दिन्छ जति उसले कमाएको छ, एक कौडी पनि त्यो अधिक दिँदैन। यसैले जो उन्नत दिव्य शक्तिरूप वेतन लिन चाहन्छन् उनले गूढ विचारद्वारा त्यसलाई प्राप्त गर्नुपर्दछ। जिज्ञासुहरूलाई जुन विषयमा रुचि छ त्यस विषयको एउटा ग्रन्थ खोज्नु पर्दछ, जसको कर्ता योग्य पुरुष होस् र जसमा नयाँ नयाँ गूढ विचार हुन्। यस्ता पुस्तकको एक दुई वचन सुस्त सुस्त पढेर एकाग्र चित्तले गूढ गर। तर जति समयसम्म विचार गर्छौ त्यसभन्दा दुई गुणा समयसम्म मनन गर्नु धेरै उत्तम छ, किनभने पढ्नको प्रयोजन केवल नयाँ नयाँ विचारहरू र युक्तिहरूलाई प्राप्त गर्नु नै होइन, बरु मानसिक शक्तिहरूलाई पुष्टि दिनु पनि हो। त्यसैले आधा घण्टा प्रतिदिन यस अभ्यासमा लाग्नु पर्दछ, तर नवशिक्षकका लागि चौथाइ घण्टा 15 मिनेट पनि धेरै छ, किनभने एकाग्रतापूर्वक गूढ विचार गर्दा पहिले पहिले थकाइ महसुस हुन्छ। एकाग्र चित्त र त्यसको शक्ति। एकाग्र चित्त र त्यसको शक्ति मानिसका मनमा सदैव नयाँ विचार उत्पन्न हुँदै रहन्छन्।
मानव शास्त्र वेत्ताहरूले के सिद्ध गरेका छन् भने मानिस जो श्वास लिन्छ ती प्रत्येक श्वासमा तीन तीन नयाँ विचार उत्पन्न हुन्छन्। अर्थात् एक मिनेटमा 48 देखि 54 सम्म नयाँ विचार उत्पन्न हुन्छन्। बन्दुकमा छर्रा भरेर छोड्नाले चारैतिर फैलेर कुनै पुरा परिणाम हुँदैन, तर उनै छर्राको गोली बनाएर छाड्नाले भयङ्कर परिणाम हुन्छ। वायु, जल, बाष्प, विद्युत, अग्नि आदिका परमाणु जबसम्म भिन्न भिन्न भएर फैलिरहन्छन् तबसम्म तिनमा केही पनि शक्ति देखा पर्दैन, तर तिनलाई एकत्र गर्नाले तिनमा अद्भुत शक्ति उत्पन्न भई तिनबाट ठूला ठूला अशक्य काम पनि लिन सकिन्छ। उस्तै नै विचारहरूको शक्ति पनि अपरिमित, अप्रतिहत र अपरतर्क्य छ, तर जबसम्म ती अनेक विषयहरूमा फैलिरहन्छन् तबसम्म तिनको केही पनि फल हुँदैन। तर यदि तिनको ध्यानद्वारा विरोध गरियोस्, अर्थात् ती विचारहरूको प्रवाहलाई रोकेर एउटै वस्तुमाथि स्थिर गरिन्छ भने तिनमा अद्भुत शक्ति उत्पन्न हुन्छ। तिनमा अद्भुत शक्ति उत्पन्न भएर साधक जुन वस्तुको कल्पना गर्दछ त्यो उसको सङ्कल्पबाट मात्र प्राप्त हुन सक्छ। छान्दोग्य उपनिषदमा भनिएको छ, यम यम काम कामयते सोसे संकल्पा देव समतिष्ठति। एकाग्र चित्तले मानिस जुन वस्तुको कल्पना गर्दछ त्यो वस्तु सङ्कल्पबाट मात्र पनि उसलाई प्राप्त हुन्छ। साथीहरू, आजको हामीले पढेको यो शीर्षकहरू तपाईहरूलाई कस्तो लागेको छ कृपया तपाईहरूले भन्न सक्नुहुनेछ। साथीहरू, आजको लागि यति। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। धन्यवाद।